धेरैजनाले मलाई टिकटकमा, युट्युबमा म्यासेज गरिरहनु भएको छ, इभन वाट्सएपमा पनि। अब सोच्नुहोस्, तपाईँहरू जो ओल्ड कोर्सको हुनुहुन्थ्यो, 2056देखि 77सम्म ब्याक लागेर एक्जाम दिनको लागि दम तयार अवस्थामा मसँग पनि प्रिपरेसन गरिरहनु भएको थियो, क्लासेस लिइरहनु भएको थियो अकाउन्ट र इङ्ग्लिसको। अकाउन्टको बिहान हाम्रो 7 to 8 मा छ भने इङ्ग्लिस 6 to 7 मा लगातार हामीसँग स्टुडेन्ट्सहरू पढिरहनु भएको छ। जो सर म्यामहरू हुनुहुन्छ उहाँहरूले पास गर्नै पर्यो, एनी how यो गोल्डेन अपर्च्युनिटीलाई अब कटाउनै पर्छ भनेर लगातार लागि पर्नु भएको थियो। 26 गतेदेखि एक्जाम थियो तपाईँहरूको। सो त्यो एक्जामको रुटिन सरेर अहिले तपाईँहरूको जेठको 4 गतेदेखि हुने भएको छ। सो तपाईँहरूको चाहिँ रुटिन पब्लिस भइसकेको छ। आंशिक तथा ग्रेड वृद्धि परीक्षाको पुराना साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूको संशोधित समय तालिका चाहिँ प्रकाशित भइसकेको छ। सो अझै पनि तपाईँले कक्षा 12 को पुरानो कोर्सको चाहिँ के पढ्ने, कस्तो पढ्ने, के कसरी प्रिपरेसन गर्ने भनेर केही आइडिया छैन भने हाम्रो युट्युब च्यानलमा भिडियोजहरू छन्, त्यो भिडियोजहरू हेर्न सक्नुहुन्छ। र स्टिल क्लासेसहरू प्रिपरेसनको जोइन गर्नुभएको छैन भनेदेखि चाहिँ नगेन्द्र धिमाल हजुरले युट्युबमा गएर सर्च गर्नुहोला अथवा टिकटकमा गएर सर्च गर्न सक्नुहुन्छ र हामीलाई फलो गरेर म्यासेज गर्नुहोस्, अथवा हामीलाई डाइरेक्टली हजुरले वाट्सएपमा टेक्स्ट पनि गर्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ हजुरले हामीसँग क्लासेसहरू एकदम अफोर्डेबल फीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो अकाउन्टको र इङ्ग्लिसको क्लासेसहरू हामीले धमाधम सञ्चालन गरिरहेका छौँ। अब पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षाको संशोधित समय तालिका चाहिँ प्रकाशित गरेको छ, जसमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुरद्वारा 2082 1 महिना 26 गतेबाट सञ्चालन हुने कक्षा 11 र कक्षा 12 को साधारण तर्फका पुराना आंशिक तथा ग्रेड वृद्धि रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 56देखि 77सम्म भनेको 2056 सालदेखि 77 सालसम्म ब्याक लागेर जो एक्जाम दिन जाँदै हुनुहुन्छ उहाँहरूको भन्न खोजेको, एवं प्राविधिक धारतर्फ आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 73देखि 78 हुने परीक्षार्थीहरूको वार्षिक परीक्षाको समय तालिका विशेष कारणवश तपसिल अनुसार संशोधन गरिएकोले सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्दैछ। यो चाहिँ दोस्रो पटक सूचना प्रकाशित गरिएको हो। पहिलो पटक तपाईँहरूको 26 गतेदेखि थियो, यो दोस्रोचोटि आएको छ। परीक्षा समय बिहान 7 बजेदेखि 10 बजेसम्म हुनेछ। जुन परीक्षा केन्द्र तोकिएको थियो त्यही परीक्षा केन्द्रमा हुनेछ। परीक्षा केन्द्र आएको छैन भने परीक्षा केन्द्र आउनेछ र जुन तयबाट अथवा जुन तरिकाबाट हुने भनिएको थियो त्यही तरिकाबाट एक्जाम हुन्छ। ढुक्क भएर प्रिपरेसन गर्नुहोला। सबैभन्दा सुरुमा 2082 साल 2 महिना 4 गते जेठको 4 गते कम्पलसरी इङ्ग्लिस रहेको छ। त्यस पछाडि तपाईँहरूको जेठको 6 गते चाहिँ यदि तपाईँहरूको कसैको कम्प्युटर साइन्सहरू छ, ओपिटी इङ्ग्लिसहरू छ भने जेठको 6 गते चाहिँ ओपिटी इङ्ग्लिसहरू रहेको छ। 4 गते कम्पलसरी इङ्ग्लिस, 6 गते ओपिटी नेपाली कम्प्युटर साइन्सहरू रहेको छ, यहाँनिर हेर्नुहोला। त्यस पछाडि जेठको 7 गते जसको पोलिटिकल साइन्स थियो, होटल म्यानेजमेन्ट थियो, उहाँहरूको चाहिँ जेठको 7 गते रहेको छ। र फिजिक्स साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ र फिजिक्सको पनि एक्जाम दिँदै हुनुहुन्छ भने फिजिक्सको चाहिँ 7 गते रहेको छ। त्यसै गरी 8 गते चाहिँ ह्युमन राइट्स छ। त्यस पछाडि बिजनेस म्याथमेटिक्स पनि 8 गते छ है, र सोसल स्टडिज पनि 8 गते छ, जसको चाहिँ सोसल स्टडिज राखेर तपाईँहरू प्राविधिक धारतर्फको हुनुहुन्थ्यो होइन, टेक्निकल स्ट्रिमको हुनुहुन्थ्यो र सोसल लागेको थियो भनेदेखि तपाईँहरूको 8 गते छ। र त्यस पछाडि 9 गते इकोनोमिक्स छ। याद गर्ने, 4 गते इङ्ग्लिस, 9 गते इकोनोमिक्स, 10 गते तपाईँहरूको चाहिँ यदि हिस्ट्रीको कसैले कल्चरको ट्राभल एन्ड टुरिज्मको ब्याक लागेको थियो भनेदेखि 10 गते रहेको छ भने 2082 साल 2 महिना 11 गते चाहिँ तपाईँहरूको अकाउन्टको रहेको छ। अकाउन्टको एक्जाम चाहिँ 11 गते छ, याद गर्ने है। तपाईँहरूको इङ्ग्लिस सबैभन्दा सुरुमा 4 गते छ, 9 गते इकोनोमिक्स र 11 गते अकाउन्टिङ छ। त्यस पछाडि 12 गते चाहिँ कम्पलसरी नेपाली र त्यस पछाडि इन्स्ट्रक्सनल इभ्यालुएसन छ। अब कक्षा 11 को पनि छ। कक्षा 11 को चाहिँ तपाईँहरूको 82 2 महिना 13 गते कम्पलसरी इङ्ग्लिस, 13 गते कम्पलसरी इङ्ग्लिस। त्यस पछाडि हजुरहरूको चाहिँ यदि कसैको चाहिँ फिजिक्सहरू छ भने 16 गते छ। 17 गते चाहिँ तपाईँको चाहिँ साइकोलोजीहरू, म्युजिकहरू, लिङ्ग्विस्टिकहरू छ। त्यस पछाडि अर्को भनेको 18 गते इन्स्ट्रक्सनल पेडागोजीहरू, एजुकेसन पेडागोजीको ओल्डको लागि। र त्यस पछाडि अर्को भनेको 19 गते इकोनोमिक्स रहेको छ। अनि 20 गते तपाईँहरूको चाहिँ 20 गते चाहिँ बायोलोजीहरू, टेक्निकल स्ट्रिमहरू, हिस्ट्रीहरू रहेको छ भने अनि कक्षा 11 को जसको अकाउन्टको ब्याक दिँदै हुनुहुन्छ भने कक्षा 11 को चाहिँ पुरानो साथीहरूको 21 गते रहेको छ। प्रिन्सिपल अफ अकाउन्टिङ 21 गते, इङ्ग्लिस चाहिँ तपाईँहरूको कति गते छ त? इङ्ग्लिस चाहिँ 13 गते छ। र कक्षा 12 मा अध्ययनरत जो साथीहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ एक्जाम दिन जाँदै हुनुहुन्छ 2056 देखि 77 सम्म ब्याक लागेर, उहाँहरूको लागि चाहिँ इङ्ग्लिस 4 गते, अकाउन्ट 11 गते, इकोनोमिक्स 9 गते छ। कन्फ्युज नहुने, यो भिडियो धेरैभन्दा धेरै साथीहरूको माझमा सेयर गर्ने र 22 गतेदेखि 23 गतेदेखि एक्जाम हो र सर भनेर मलाई धेरैले म्यासेज गरिरहनु भएको थियो। होइन, मैले भनेको थिएँ भिडियोमा पनि, पुरानोको लागि ग्रेड वृद्धि परीक्षामा जो दिनलाई सम्मिलित हुने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि राष्ट्रिय परीक्षा बोर्डले फेरि नोटिस निकाल्छ र त्यो नोटिसमा तपाईँहरूको समय तालिकाहरू सम्पूर्ण प्रकाशित गरिदिएको हुन्छ भनेर भनेको थिएँ। अब हिजै आइसकेको थियो, मैले आज तपाईँहरूलाई भिडियो बनाएर यो प्रस्तुत गर्दैछु। होप सो यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै फ्रुटफुल भएको छ। सो यदि तपाईँ फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। Thank you so much for support and thank you so much for watching this video. Don't forget to subscribe our channel for another latest update.